गेड मासु कहिले हुने त?
अन्त राम्रो राम्रो बहिनीहरू यतापट्टि बोल्दैन हो, हेर्नु पऱ्यो नि डल्लै। त कहिले अन्त
कम्प्लिट हुन आँटेको छ त है।
के छिटो काम गर्छ।
दिपेन्द्र दादा परे आफ्नै लाइफ ज्याकेट बोकेर आएको छ। ऊ डल्लो ए ट्युब। यहाँ बाउ छोरा बल्छी खेल्दै रहेछ फिसिङ। अब चाहिँ हामी यहाँ स्विमिङ गर्नको लागि आएको। यो हाम्रो न्युली कन्स्ट्रक्ट हुँदै गरेको स्टिल ब्रिज हो। दामी प्रोग्रेस हुँदो रहेछ कामको। सायद यो वर्षभित्रमा सकिन्छ होला यो। अनि यो चाहिँ हाम्रो पुरानो झोलुङ्गे। अब अहिले यस्तो छ अवस्था। पहिला हाम्रो मेन बाटो यही थियो तर्ने। पानी पो पर्ला जस्तो भयो त दिपेन्द्र, पानी पर्ला जस्तो भयो। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को ऱ्यान्डम भिडियो। अहिले गाउँमा छु अनि गाउँको भिडियोज तपाईँहरू अगाडि लिएर आइरहेको छु है। म मङ्गन जानुपर्ने थियो, काम थियो मेरो है। तर के भयो भन्दाखेरि अलिकति वेदरहरू यताउता भएर चाहिँ आमा आपाले पनि योपालि अलिक सुर्ताउनु भएर म जान पाइनँ। मैले एकदम ठुलो मिस गरेँ मङ्गनमा। मेरो सुट थियो, म पनि एक्ट गर्दै थिएँ अनि राम्रो प्रोजेक्टमा काम गर्ने मौका पाएको थिएँ, तर अनफर्चुनेटली भएन। ठिकै छ, सायद नेक्स्ट टाइम योभन्दा पनि ठुलो मौका पाउँछु होला, या नेक्स्ट टाइम योभन्दा पनि ठुलो आँट आउँछ होला मलाई भन्ने चाहिँ लागेको छ। तर जे भए पनि घरमा भएको बेलामा, गाउँमा भएको बेला अहिले शुभम भाइ पनि आएको छ हो। अनि यो समयलाई सदुपयोग गर्दै हामी दिपेन्द्र दा, हामी दुराजो रङ्गबुल खोला आएको छ स्विमिङ गर्नको लागि। तर यो गोप्रो म अब पानीमा डुबाउन सक्दिनँ, किनकि मेरो फुटेकोले गर्दामा अन्डर वाटर सुट चाहिँ हुँदैन। आउनु नि त, सक्छ होला खेल्नु, गहिरो छैन होला साह्रै त है।
राम्रो डुब्यो भने
को डुबेको? ल
माछा रहेछ नि।
आम्बो, पानी त चिसो छ नि हौ, यस्तो घाम लाग्दा त पानी चिसो छ अन्त। गहिरो होला, गहिरो छ छैन? डर लाग्छ म त, एक्सपर्टहरूलाई त लाग्दैन, हामीलाई त गहिरो लाग्छ नि त फेरि। कहाँ चाहिँ गहिरो छ? पारे भाइ माछा? यो फुच्चे फुच्चे तिनवटा परेछ है। यो बल्छीमै परेको? कहाँ परेको? पऱ्यो यहाँ पऱ्यो। ल अब चाहिँ हाम्रो गाउँको मान्छेहरूलाई पारी तर्नको लागि सजिलो भएको छ यो पुल बन्नेपछि चाहिँ। बर्खामा पनि मजाले गाडी बाइक जान सक्छ क्या। बाउ छोरा नि बल्छी खेल्दै नि। अम्बो के हो, गहिरो छ त हौ।
ए
अन्त
त्यो त खेल्नु जाँदैछ नि त पौडी।
त्यहाँ बल नगरे त हुने रहेछ त्यहाँनिर।
होइन छैन, ऊ त्यो डुबेको छैन त।
गइरहेछ
कति रहेछ?
गइरहेछ है।
छुट्टायो त्यसले चप्पल। त्यति हो,
टाल्ले टाल्ले भन्न माटोमा
त्यति रहेछ गहिरो।
यो टाल्ले नि त।
अन्त उडेन हौ, उता डुब्दैछ।
यति बेला त म बसिहाल्छु यतिको त जति गहिरो भयो नि।
त्यतिको त हुन्छ नि है।
किन कहाँ गहिरो छ चाहिँ
कहाँनिर त गहिरो रहेछ के खालि पहिला देखाउ त।
माथि? ए यहाँ पनि छैन, यहाँ रहेछ हौ, यहाँनिर हेर्ने
त्यहाँ त डुब्दै रहेछ नि।
हो।
उता उता होला, उता शुभम, उता नाप त। त्यहाँ होइन, उहाँ पर हेर त, जा त। माटो रहेछ पुरा। उहाँ दामी खेल्छ नि यिनीहरू त पौडी है। यिनीहरू गुन्केरीमा खेल्नु जान्ने यिनीहरू खालि हो। ए त्यति हो।
त्यति छ नि त।
ए भने माटो जम्मेछ है।
उहाँ उ छ नि त, उ
जुनकेरीको पौडी खेल्ने ब्याच शुभमहरू।
क्या मजा छ यस्तै त, यस्तै डर लागेको नि मलाई।
यस्तो जान्दैछ तपाईँले अन्त सिकेको छैन?
त्यही त भनेको त, यसमा त सक्छ कि भनेको बगेकोमा चाहिँ।
ए स्विमिङ पुलमा खेल्ने मान्छे कहाँ बगेकोमा डराएको ब्रो? तपाईँ त स्विमिङ पुलमा खेल्थेन?
मेड इन इटालिया बाबु, मेड इन इटालिया। अस्ति मलाई खैरेले दिएको माया गरेर।
मैला हुँदो रहेछ है।
यहाँ छैन हौ, यहाँ
यहाँ त छैन नि, यहाँ त गएर छैन होला।
रेदो माटो पुरा
अस्ति म त खेलेँ कि यहाँ त। यहाँ त म ओ पारेछ ऊ माछा, पऱ्यो पऱ्यो पऱ्यो, एउटा बल्छीमा पारिहालेछ नि।
उहाँबाट हाम फाल्ने हो के हो अन्त?
ए कहिले पारिसक्नु अन्त?
अल्छीको खेल अरे नि अल्छीको।
जाउँ।
उहाँबाट हाम फाल्ने कोसिस गर्नु हुँदैछ उहाँ पनि। अब उहाँले चाहिँ लाइफ ज्याकेट ल्याउनु भएन रहेछ, मैले त ट्युब ल्याएको छु घर आएर ट्रकको।
यहाँ भनेको
खुट्टाहरूमा नउफ्रा नि, फेरि खुट्टाहरूतिर लाग्ला नि।
होला नि त,
कोसिस गर्नु हुँदैछ।
ठोकिने डर लाग्यो मलाई।
अन्त बिस्तारै पस न अन्त।
खुट्टा टेक्दै
शुभम भाइ यहाँ उल्टा उल्टा दिनुहुँदैछ।
म मुनिबाट जान्छु त भाइ, मलाई डर लाग्यो नि। किन त
नजान्नेले त्यस्तै हुन्छ, जान्नेले खेलिहाल्छ नि। नजान्नेहरूको त अनेक बाना हुन्छ नि त। ल ल ल ल, ओइ ओइ ओइ, गैल गैल भैँस पानीमे पार्ट 2 तपाईँले देख्नु हुँदैछ नेपाली भर्जनमा। उसको त यस्तो खाले हो नि, हात टेक्दैछ उहाँले। उता गएर छ है।
छैन छैन,
हल्का साइडपट्टि गइदिइहालेको। सेफ गेम खेल्नुभयो उहाँ। दामी छ दामी छ। उहाँ उल्टा भाइ उल्टा। अस्ति मैले ट्रेनिङ दिएको थिएँ नि तिमीलाई।
उल्टा खेलेको त गर्दैन।
लु त लु एकपल्ट।
उल्टा मलाई आँटै आएको छैन हौ, उल्टा आँखै आएको छैन हौ।
र पनि एकपल्ट ट्राई गर न उयो।
त्यो गहिरो नभएर क्या, गहिरोमा खेल्ने बानी भयो कि उल्टा चाहिँ।
ए यस्तो हुन्छ है, त्यस्तो हुन्छ है।
त्यो गहिरो नभएर उल्टा मलाई आँट आँट ठोकिन्छ कि भन्ने डर लाग्यो कि।
महिलाले त गणेश बनिँदैन भन्छ भाइ।
म त डेली नसुने हौ कुदेर आएर।
डेली नुहाउँछ हौ। ठिक छ ठिक छ, गुड।
बलुवा रहेछ नि त पुरा यहाँ चाहिँ, त्यो बलुवामा आँट्दै कि
उहाँनिर उयस जमेको रहेछ नि त कि, त्यो भएर धमिल भयो नि।
खेल्दैन तपाईँ?
खेल्छु
तपाईँ त उल्टे खालि खेल्छन्, नाक डुबेर उल्टे।
म त अब फेरि प्रो हो। ल मेरो त नाक डुबे खालि हुन्छ हो। दुत्रा छ म अब यहाँ जिउ तातिँदैछ। लु खेलिदिउँ दुत्रा ल हामी पनि। ल उहाँहरू खेल्नुपर्छ, उहाँहरू यहाँसम्म चालौँ न।
होइन नि यहाँ त
हौ त खेल न उल्टा। लु
उल्टा चाहिँ
उकालो जान सक्छ। गइदियो त हौ। सिकेछ है सिकेछ है।
अँ ल ल अँ दामी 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 भयो दामी।
पारा ल्याउँदैछु त मैले है,
पारा ल्याउँदैछ गुरुजी छेउमा छ के डर अन्त।
आउनु न त।
ल
गए भइहाल्छ पानी में थर्ड पार्ट।
होइन हात्ती गइल पानीमे।
अघि मलाई त्यसो भनेको होइन, गए भइहाल्छ पानी में। जानु ल, चप्पल राखेर जानु न त, किन चप्पल हो?
पर्छ
चप्पल मिसिङ होला नि। अम्मा हो, के सिकुड्यो तपाईँ त? आ
ए शम्भु भोला, म खोलामा डुब्दा के होला?
गङ्गा बाबा है।
मलाई आँट आएन हौ त्यताबाट।
भित्र जानु नि तपाईँ।
अनि आइकुची पाइकुची हो नि त, आइकुची पाइकुची पानीदेखि डराइकुची।
के हो आइगुजी पाइगुजी? शुभम पर यहाँ पर मजाले खेल्दैछ। आर्मी केटा हो, पहिल्यै गाउँमा सिकेर गयो फेरि। गुड जब गुड जब। ल दिपेन दा सेम ल, आइगुजी पाइगुजी पानीदेखि डराइगुजी ल जम्प। जम्पको बेसी बल नगर्नु त, यहाँ त उयो छ है।
मलाई पैसै भएन हौ, कन्फिडेन्टै भएन।
छिटो जानु जानु न, चप्पल खोल्नु नि तपाईँ, फोन आएर जस्तो
चप्पल खोल्छु ल। होस् सर,
होइन रहेछ तपाईँको। ल जानु जानु। ए चप्पल खोलेर गयो अब, चप्पल खोलेर पानीमा जाँदै हुनुहुन्छ।
थोरै पानीहरू सुत्नु पनि सक्छ है।
नाक डुब्यो भने है ब्रो, निदा ठोकिन्छ है। दिपेन्द्र गुरुङ र उहाँको यो पहिलो प्रहार। ए ठोको ठोकिन्छ त। फर्स्ट टाइम उता हान्नु उकालो, उ त सक्दैन नि है, उयोहरू सक्दैन है, चाल्नेहरू केही आउँदैन, नाकै डुबेको हो।
निकाल्यो
उल्टा खेल्नु त, उल्टा एकपल्ट, उल्टा उल्टा दा, उल्टा उल्टा प्र्याक्टिस गर्नु गरेको थियो त उल्टा।
कहाँ हो? अर्का एकछिन पाना पाना
तँ चाहिँ पस्दैनस् पानीमा, दुरो जाऊ। ल ल दिपेन दा जानु, उल्टा उल्टा ट्राई गर्नु न, यसो ढल्केर ढल्केर चाल्नु त हो।
कसो पो गर्नुपर्छ, यस्तो पर्छ है,
Come on come on come on come on. ल है अम्बो, झन् पानीमा त तपाईँको त्यो म्याग्निफाई हुँदो रहेछ कि, भुँडी त कत्रो देखेको म्यान।
डुम डुम हुँदो रहेछ।
त्यता नजानु नि, यता खेल्नु न, यता यता।
ओह्रालो खेल्छु नि, बगाउँछ नि।
ए ल यताबाट आउनु त्यसो।
माथिबाट आउनु त हो।
बगाउँछ।
बगाइसक्यो त मलाई त।
रेडी?
1 2 3। अन्त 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 यस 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 यस।
भाउजू नमस्ते।
के भाउजू नमस्ते। आया
गुड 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 भाइ गुड, दामी दामी। रे सागर आयो ल।
ल ठोकिन्छ त दामी।
साबुन कहाँ छ?
साबुन उयो छ त। छ्या मेरो उयो भयो, नाकमा पानी पसेन हौ, नाकमा पानी पसेन। छ्या उल्टा खेल्ने हुँदा।
ए कसै कसै जग्गा त गम गम गएर पो रहेछ त।
अँ
ए हुस्नु खेली ए जाने जिगर जाने कहाँ, सुन्दर्य साबुन तिरमा, सुन्दर्य साबुन तिरमा।
आमा
भाइ साहब, भाइ साहब यहाँ बाथरुम कहाँ है?
त्यसको बादमा त आएको।
दुईपल्ट भयो यो ठाउँमा पौडी खेलेको कि, तर योदेखि यता चाहिँ आउनु सकेको छुइनँ म। अब नेक्स्ट टाइम कुनै दिन पक्कै आइन्छ होला। मजा चाहिँ मजा आउने उयो हो क्या, कुरा हो क्या स्विमिङ चाहिँ, त्यो फिलै बेग्लै हुन्छ, मजा आउँछ। अझै सफा पानी हुनुपर्छ, सेप्टी छ।
केटाहरूले के त भित्रै नेपालमा कि त्यो भनौँ तपाईँले बन्ची जम्पीहरू त्यति बेला पनि थिएछ, त्यही कारणले कन्फ्युजन भएको थियो क्या।
आँखा पुरा चिलाइन। गेड मासु कहिले हुने त
फुल्लेन भुँडी खालि फुल्यो।
फुलिँदैछ। मिस्टर दार्जिलिङ जाने हो।
त्यो उयस हुन्छ नि मोटो मोटो यस्तो रेस्लिङ खेल्छ नि, के भन्छ साउलिन कि के भन्छ त्यसलाई,
सुमो उयो सुमो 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 फाइटर।
चाइनिजहरू सुमो सुमो फाइटरमा त हुन्छ होला है।
ए
बडी पनि निस्किन्छ होला, भुँडी प्लाट्टै निस्किन्छ अहिले। के गर्ने
टाउको दुखेको जस्तो भएन मलाई त। म यस्तो खोलातिर चाहिँ यही पिर लाग्छ, त्यो एक प्रकारको साइको पर्छ, मैला छ हुन्छ है।
मलाई त केही वास्ता लाग्दैन,
योभन्दा मैलामा खेलेर
सिममा हो कस्तो खेल्ने छु चिलिक बल टल्किनै जान्छ।
चोट त लाग्छ लाग्छ खोला आएपछि।
जोगिँदै खेल्नुपर्छ, तिमीहरू त डाइरेक्ट हाम फालिदिन्छौ नि त अन्त, कहाँ हाम फाल्ने हो अन्त।
यो होइन ठोकेको हिँड्दा हिँड्दै त।
म पनि हिँड्दै ठोक्यो, हिँड्दै यसरी हिँडेको
अब यहाँ त हाम्रो मासु छैन, तपाईँको ठोक्यो नि के बाँच्छ त मासुले गर्दा सिधै त हड्डीमा कन्ट्याक्ट हुन्छ मेरो त।
घुँडा पनि भेट्दैन।
मेरो त के भएको यत्रो यत्रो हो, कस्तो कसेको साँच्ची नै नि मेरो यो मेन लाइनको लाइन चाहिँ ठिक भयो भने त म डेन्जर हुन्छु नि है।
यसको घुँडा लाग्दै भएछ। मेन लाइनै खराब छ नि त।
के भएको भएको अन्त राम्रो राम्रो बहिनीहरू यतापट्टि बोल्दैन हो, हेर्नु पऱ्यो डल्लै त कहिले अन्त बरु होस् त्यो घुमिरहनु भन्दा त हेर्दिनँ भन्छु नि, हेर्नु सक्दिनँ।
कत्रो ठुल्ठुलो थोपा आयो त पानीको त हौ, यत्रो यत्रो थोपा झर्दैछ त। ल हाम्रो
यहाँ छ माछा हिमालयन ट्राउट।
हिमालयन ट्राउट स्विमिङको कार्यक्रम छ। अब खतरा पानी पऱ्यो त हौ। एउटा कुरा कि खोला आएर यसरी खुट्टाहरू चोट लागेन भने फेरि खोलाको बेकार भइहाल्यो नि है, मतलबै भएन नि भने जस्तो भयो। जहिले मलाई चोट लाग्छ हौ, केही न केही त हुन्छ। कस्तो अल्छी।